हत्यारा र त्यसका मतियारहरूले संसद बचाउनको लागि निरन्तर लड्नेहरूलाई यो आरोप लाउनु आफैमा पनि हास्यास्पद छ। र कुनै यो स्तरहीन प्रदर्शन, स्तरहीन लोकतान्त्रिक अभ्यास, स्तरहीन चरित्रका माथि चाहिँ खासै प्रतिक्रिया पनि दिन मन छैन।
तर उहाँहरूले त तपाईँहरूलाई ननिकालेकै कारणले संसद बैठक स्थगित गर्नुभयो, अवरोध सिर्जना गर्नुभयो।
उहाँको औकात अनुसारको काम गर्नुभएको छ। 2/3 बहुमतको सरकारलाई लगेर बालुवाटारबाट बालकोटको बारदलीमा पुर्याएपछि पनि अझै खाँबो चिथर्न उहाँले छोड्नु भएको छैन। यो आक्रोश, यो पीडा, यो रिस, यो राग हामीप्रतिको बदला अझै केही दिन लिने नै हो। उहाँहरूले चरित्र अनुसार गरिरहनु भएको छ। उहाँहरूको यस्तो गैर राजनीतिक चरित्र जे प्रदर्शन गर्नुभएको छ, उहाँहरू नै नाङ्गिनु भएको छ। हामीसँग त यस्ता गैर राजनीतिक चरित्रलाई परास्त गर्ने क्षमता पनि छ, त्यो क्यापासिटी पनि छ, त्यो धैर्यता पनि छ।
अब तपाईँहरू 14 जनालाई ननिकालेसम्म चाहिँ सदन चलन नदिने भनेर चाहिँ भन्नुभएको छ उहाँहरूले।
हामी हाम्रो ढङ्गले जान्छौँ। के गर्नुहुन्छ अब खड्गप्रसाद ओलीको लाग्यो भए त हामीलाई धरतीमा बाँच्न नदिने पनि भन्नुहुन्थ्यो होला, तर उहाँको चाहनाले यो सबै पुरा हुँदैन नि त।
के गर्नु?
सदन चल्छ, सरकारले सदनलाई बिजनेस दिन्छ, यसले त आफ्नो गति लिन्छ, यो अगाडि बढ्छ, संसद सरकार सबै चिज अगाडि बढ्छ।
कसरी अगाडि बढ्छ
खड्गप्रसाद ओलीको चाहनाले हुने भए त हामीलाई यतिको उभिन पनि किन दिएको भन्नुहुन्थ्यो होला होइन। यो पनि उहाँ मन्जुर छैन, हामी बाँचिरहनु पनि उहाँको लागि, तर उहाँको चाहनाले त यो हुँदैन।
प्रक्रिया कसरी अगाडि बढ्छ अब संसदीय
प्रक्रिया त संसदको संविधान छ, संविधान अनुसारका ऐन छन्, कानुन छन्, नियमावली छन्, निर्देशिका छन् र केही निर्देशिका कार्यविधि बाहेक चाहिँ संसदीयकै परम्पराहरू छन्। ती सबै कुरालाई को आधारमा सभामुख अगाडि बढ्नुहुन्छ। संसदलाई सरकारले बिजनेस दिन्छ, हामी हाउसमा बहुमतमा छौँ, हामी आफ्नो बिजनेस काम गर्छौँ।
सहमतिमा जान्छ कि जबरजस्ती भए पनि जान्छ?
तपाईँहरू सांसद पुरानै हुनुहुन्छ, तर तपाईँहरूको नयाँ दल नेकपा एस बनेपछि तपाईँहरू पहिलोपटक अब समाजवादी, एकीकृत समाजवादी, तपाईँहरूले विधानमा यस पनि भन्नुभएको छ।
नेकपा समाजवादी भनेपछि एकीकृत समाजवादी यस त्यो झिङ्गा टाँसेको त्यो विधानमा।
जे होस्, बनेपछि आज के अरे पहिलोचोटि सहभागी हुनुभयो।
अब हामी त हाम्रो आफ्नो ड्युटी छ, हाम्रा कर्तव्यहरू छन्, जनताप्रतिको हाम्रो उत्तरदायित्व छ। त्यही कारणले व्यक्ति हामी कहाँ पर्छौँ भन्ने कुराको हिसाब नगरी लोकतन्त्रको लागि संविधानको रक्षा गर्न, संसदलाई पूर्ण कार्यकाल सञ्चालन गर्नुपर्छ भनेर एक प्रकारले लोकतन्त्रको यो कस्टमा, यो संविधानको यो कन्भिक्सनमा हामी हिँडेका मान्छेहरूका लागि त संविधान त हुने सबै कामहरू र त्यस अन्तर्गत संसदको क्रियाशीलताको लागि।